कस्तो हुन्छ होइन,
ए मिनी ब्लग मिनी कस्तो देख्यो?
एकदम मिनी। यो चाहिँ नयाँ भिडियो होइन। अब यो अरू ठाउँमा अलि राम्रो, हाम्रोमा कुरो फुलेको नै यति राम्रो। माघे सङ्क्रान्तिको पनि ससुरालीको निम्तो मान्नु हिँड्दै गरेको। यो अगाडि हिँड्नेहरू चाहिँ कोहरू भन्दा दुइटै मेरो बहिनीहरू हो। बहिनीहरूलाई यसो मेरो ससुराली डुलाउनु लाँदै गरेको। अनि यो कालो रुख खनेको रुख साह्रै टाढोबाट आउँदै गरेको पाहुना। हिउँदो लागेपछि त होइन, कोदो पनि यो केसारो माडी पठाएको। अनि सबैलाई आइरहँ गइरहँ जस्तो धरान चाहिँ यस्तै छ है। यो पनि धरान नै हो। अमला पाकेर ढुट्टै डाला मात्रै। यो कति हिँड्नु कति हिँड्नु। लु बहिनी छिटो जाउँ त, फर्किँदा रात पर्छ।
जेठी बहिनी देखाउनु नि।
माइली बहिनी। यो चाहिँ फेरि यो हाम्रो गाउँको सबैभन्दा राम्रो रमित लाग्दो ठाउँ। यो कस्तो छ यो? ऊ एसासको बाजेको गाउँ। यो निसन डाँडा स्कुल, यो निसन डाँडा गाउँ होइन। ओइ भाइ, तँ त यहाँ क्यामेरामा देखिस् त, कट्टुला छैनस् हो। यो चाहिँ मेरो नयाँ भिडियो है, यो चाहिँ नयाँ भिडियो होइन। अब यो अरू ठाउँमा अलि राम्रो, हाम्रोमा कुरो फुलेको नै यति राम्रो। माघे सङ्क्रान्तिको पनि ससुरालीको निम्तो मान्नु हिँड्दै गरेको। यो अगाडि हिँड्नेहरू चाहिँ कोहरू भन्दा दुइटै मेरो बहिनीहरू हो। बहिनीहरूलाई यसो मेरो ससुराली डुलाउनु लाँदै गरेको। अनि यो कालो रुख खनेको रुख साह्रै टाढोबाट आउँदै गरेको पाहुना। हिउँदो लागेपछि त होइन, कोदो पनि यो केसारो माडी पठाएको। अनि सबैलाई आइरहँ गइरहँ जस्तो धरान चाहिँ यस्तै छ है। यो पनि धरान नै हो। अमला पाकेर ढुट्टै डाला मात्रै। यो कति हिँड्नु कति हिँड्नु। लु बहिनी छिटो जाउँ त, फर्किँदा रात पर्छ।
जेठी बहिनी देखाउनु नि।
माइली बहिनी। यो चाहिँ फेरि यो हाम्रो गाउँको सबैभन्दा राम्रो रमित लाग्दो ठाउँ। यो कस्तो छ यो? ऊ एसासको बाजेको गाउँ। यो निसन डाँडा स्कुल, यो निसन डाँडा गाउँ होइन। ओइ भाइ, तँ त यहाँ क्यामेरामा देखिस् त, कट्टुला छैनस् हो। यो अहिले बोल्दै गरेको सानो मान्छे चाहिँ उहाँ पर साइकल कुदाउँदैछ, एकदम राइडर हो। यो खेतको आलीमा साइकल छ यो। ससुराली माथि मृग हो कि के हो, खस्राङ खस्राङ नै कुद्दैछ। ऊ ऊ ऊ लु हेरौँ है, अमला हानेको मलाई हान्दैछ है।
आमा 3 मुरी जति ढुङ्गा झरेको नि।
मलाई त हुन्छ त। भयो भयो, आमा। एउटा झर
यता मान्छे बुढी भएर नि बुद्धि नपलाएको, मान्छेतिर ढुङ्गा हान्ने मान्छे।
एउटा मलाई।
अनि यो चाहिँ खतरा भलग हो है, हाम्रो खतरा भलगमा खतरा स्मृति जी हुनुहुन्छ यता।
कता हिँड्नु भएको बाजे?
म आज ससुराली गएको,
ससुराली जानुभएको अनि भ्लग बनाइदिनु भएको।
आज हाम्रो घरदेखि ससुरालीसम्मको चाहिँ कस्तो हुन्छ होइन।
आमा ए mini vlog, mini mini vlog, mini mini vlog, mini. कस्तो देख्यो? म त यहाँनिर बाख्रा पो चराएको, बाख्रा त्यता
खोइ बाख्रा? ए तिम्रो बाख्रा यता छ, सर्ल्याङ सुर्ल्याङ गर्दैछ।
बाख्रा चराएको।
लु ठिक छ। अनि मागे सक्रान्ति कस्तो मनायो? सबैलाई माघे सङ्क्रान्तिको शुभकामना एक दुई हानिदेऊ।
सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना छ होइन। अनि त्यति नै, धन्यवाद, thank you.
Thank you, thank you.
कस्तो देख्यो? कस्तो देखियो? कस्तो देख्यो?
मा यो मेरो नातिनी बुनु पनि थपिएको हो, अब 3जना जान्छौँ। फेरि यो रुखको भूत स्टोरी अलिकति होइन, यो टाटरीको रुख है, यो धेरै पुरानो रुख। राति हिँड्दा यो बाटो कहिले पनि एक्लै नहिँड्नु होला, हिँड्ने चाहिँ हिँडिहाल्छ होइन। एकचोटि तलबाट यो बाटो उकालो आउँदै गर्दा मेरो दाइलाई यहाँबाट भूतले टपक्क टिपेर फुत्तै हेर्नु है, ऊ तल निकै तलै झारेको, एक्लै चाहिँ नहिँड्नु है। यो फेरि सत्य घटना हो नि, सत्य घटना हो।
म हिँड्छु त,
तिमीलाई सानो देखेर नफ्यालेको होला
आमा सानै छु, त्यहाँनिर फुट्नु लागिरहेको छु।
होइन, फ्यालेको चाहिँ हो कि भन त, फ्यालेको हो नि त।
छैन खाले।
फेरि आम्मा तिमीलाई पो फ्यालेको छैन त, फ्याल्नेलाई त फ्यालो नि त।
ए त मातेको मान्छेलाई हाल्नु।
मातेको मान्छे त खामले डेवाला। अनि एकचोटि यहाँनिर चाहिँ नि आएर एकछिन
त्यस्तो नभन्ने, म राति हिँड्दाखेरि मलाई डर लाग्छ नि फेरि।
देखियो नि होइन, बुझ्यो नि होइन, यथार्थ कुरा मान्छेले लुकाउँछ के।
होइन, नभए पनि मलाई डर लाग्छ नि त नि।
अँ बस।
फोन भएन भने त म हिँड्नु सक्दिनँ, त्यही पनि एकचोटि हिँडेको थिएँ 6 बजे।
अन्त 6 बजे, अब अन्तिम चाहिँ 6 बजे हिँडेको।
फोन बेगर चाहिँ फोन छ भने त मेरो साथी भइहाल्छ नि, फोन छैन भने पो त।
म अब हल्का एउटा गफ दिन्छु ल, तर रियल गफ है फेरि।
भन्नु। भूतको त नभन्नु मलाई।
होइन भूतको होइन, भूतको होइन, म मान्छे यहाँ डराउनै दिन्न कि।
ए ल ल,
बाटो चाहिँ फेरि लास्टै होइन, यो मनाङ मुस्ताङ जानु पर्दैन, हाम्रोमा आउनुहोस्, यस्तो राम्रो होइन, नेचुरल खुड्किलाहरू।
काट्दै काट्दै हाल्नुहुने होला होइन? के हो
यस हल्का सेन्सर त लाग्छ नि त।
भन्नु नि त, के कथा हो सुनिहाल्छु। म त्यहाँनिर क्राइम पेट्रोल हेर्दै थिएँ कि क्राइम पेट्रोल पनि मैले कट गरेर तपाईँको गफ सुन्नलाई म आतुर भइरहेको।
अन्त ठिक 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 ठिक। म होइन, म कोप्चे शङ्करहरूको टोइलेट बाथरुम बनाउने काम गरेको थिएँ कि। अब यो फेरि, अब यो भ्लगर चाहिँ फेरि यस्तो टोइलेट बाथरुम बनाउने भन्छ होला होइन, यो एउटा राम्रो कुरा हो। अब काम गर्ने मान्छेले भिडियो बनाउनु हुँदैन भन्ने कुरो चाहिँ होइन। अब अनि त्यहाँबाट म आउँदै थिएँ, मलाई डर लाग्यो। अब मलाई यो बाटो टोटलै डर लाग्यो।
कहिले डर लाग्यो?
त्यति बेला यहाँ हाम्रो छत्री सरहरू पनि बस्नु भएको थियो।
ए छत्र सरहरू हुँदा चाहिँ किन डर लाग्यो?
मनमा डर भएपछि के गर्छ घरले, त्यस्तो हो नि त। अन्त त्यहाँदेखि होइन शङ्करजीले मलाई श्रीगाउँसम्म ल्याइदिनु भयो बाइकमा राखेर। अनि त्यसपछि मलाई हामी सौगातजीको मम्मी
काङ्कु
उहाँकोमा गएँ कि मलाई एकदम आडको लागि होइन, त्यहाँको घर त टोटल ससुराली घर हो नि त है, तर पनि अब डरको दबाई खानु पऱ्यो भनेर रक्सी माग्न गएँ। रक्सी एक गिलास दियो। अब रक्सी एक गिलास दिएपछि आँट देला भनेको मलाई डर दियो क्या।
के डर दियो?
त्यति बेला हाम्रो सानो त्यो ट्विन्स फुच्चीहरूको घर बन्दै थियो क्या। अनि त्यति बेला चाहिँ
जिउसाहरू?
अनि त्यहाँको मिस्त्री चाहिँ त्यहाँ फोन नलागेर परतिर डाँडातिर फोन गर्न गएको अरे। फोन गर्दै गर्दै बिसुरले अलि पर गएछ, खुट्टामा चिसो हातले च्याप्प समात्यो अरे क्या। फोन सोन बन्दा तुफान कुदेर आयो भनेर डर देखायो।
अब अर्को कुरो ऊ त्यहाँ माथि पुगेर त्यति बेला त्यो आँपको फेदको अँधेरो बाटो हिँडिन्थ्यो नि होइन।
उता
यताको चाहिँ भर्खर स्टार्ट मात्रै भएको थियो। अनि के भन्छ कान्छा त्यो बाटो चाहिँ नहिँड है ल होइन, गफको बिचबिचमा है यो भिडियो गर्दै गरेको मान्छेको गाउँ चाहिँ यो खाल्टो है, कम्ती राम्रो छ। ल हेर्नु त, यो गाउँको मान्छे साह्रै परिश्रमी। अरूको ठाउँमा अहिले धुलो उडिरहेको छ, त्यहाँ हेर्नु है कतै तोरी फुलेको छ, यी सागसब्जी लगाएर होइन असाध्यै राम्रो छ है। यो चाहिँ बेलटार, यो बेलटार त्यहाँदेखि तलतिर मेरो घर छ। यो मेरो दाइको खेत, दुईजना दाइहरूको। अनि यो लेफ्ट साइडमा देखिरहेको अन्तरे दाइको घर, त्यसपछि राइट साइडमा सखुवाको रुखले अलिकति छेकेको विवेकहरूको, तलतिर किरणको मम्मीको, अनि तल एउटा टिनले बेरेको रमाको बाजे। यो माथिल्लो छेउमा यो पुतले पाङ्ग्रे हाम्रो एसासको मम्मी, उता माझामा बस्ने बहिनीको घर हो। अनि तल्लो डाँडाको यो विवेकहरूको कोलबोटे डाँडा। अन्त अब के भन्नु बाँकी रह्यो? बाँकी रहेन। अब त्यो तल देखिँदै गरेको यो तल्लो निसान डाँडा, यो बिच निसान डाँडा, यो माथिल्लो निसान डाँडा। अब यो मधुरो ठाउँ, यो पुरै छेकिएको भाग, त्यो परको भाग चाहिँ त्यो चाहिँ धरान बजार है। अब हामी गफ गर्दै गर्दै अहिले ट्याक्कै सरङ्गे डाँडा भन्ने ठाउँ आइपुगेको छौँ। यहाँनिर बडो मजाको आराम गर्ने कुरो भएको छ।
बाजे खै तपाईँको गफै फोनले गर्दा डिस्टर्ब
हजुर एकछिन न, यो चाहिँ अब जस्तै अब कस्तो भन्छ ब्रेकिङ न्युज जस्तो होइन। अब हामी एकदम असाध्यै राम्रो ठाउँमा आएको छौँ नि त। यो चाहिँ घरहरूको भग्नावशेषहरू होइन। अस्ति मैले टिपेको अमिलोको रुख उतै हो होइन।
टुङ्गाएर अब मलाई कथा सुनाउनु न।
अब यो बिजुलीको तार है, चिन्नुहुन्छ कि हुन्न?
यो चाहिँ कटहरको रुख हो भन्नु न।
अब हेर्नु यो रुख भनेको नि एकदम दुर्लभ है, साह्रै राम्रो हुन्छ। चढ्नु चाहिँ नचढ्नु, भाँचिन्छ हाँगा। यो कटहरको रुख। अब ब्याक टु स्टोरी,
Behind the
म पनि गलेको छु नि त, गल्नु त अलिअलि। अब उता माथि हो है सिरी गाउँ, अब पुग्नुपर्ने ससुराली गाउँको टुङ्गो लाग्ने ठाउँ चाहिँ त्यहाँबाट मात्रै देखिन्छ मेरो ससुराली। ससुरालीहरूसँग पहिला भेट हुने ठाउँ यो बर होइन, यसको फल खाँदै भेट हुने ठाउँ।
फुपूसँग लपर्दाखेरि चाहिँ कहाँनिर भेट भएको त नि तपाईँको?
त्यो चाहिँ यो भिडियोमा नखोलौँ होला, अलिकति सरम लाग्दो पनि लाग्छ है, लाज पनि लाग्छ, नभनौँ होइन। अन्त हाम्रो अस्तिको स्टोरी बाँकी छ है, मैले अघि भन्दै गरेको स्मृति, ब्याक टु स्टोरी।
हजुर, I am listening.
अनि त्यो उता माथि आँपको झाङबाट चाहिँ नजा कान्छ, नजा त भन्दैन म, काका हो नि त, सानै भयो नि, नजाऊ त्यहाँ चाहिँ ढुङ्गाले पो हान्छ अरे क्या। अब यो हेर्दा हेर्दा बिर्सेको भयो नि के भन्दाखेरि म चाहिँ राति घर आउनु परिरहेको थियो नि त, अब ढुङ्गाले हान्छ भनेपछि मलाई डर लाग्यो। मैले राँको मागेँ है, एउटा राँको। फेरि त्यो बेला चाहिँ थिएन हौ, असार कि साउनको दिन थियो होइन।
त्यतिखेर फोन पनि थिएन।
म पनि अब साह्रै गरिब नि त, एउटा फोन पनि थिएन, थियो थिनु चाहिँ, तैपनि आँट्न आएको फोनसँग हिँड्नलाई। ल अगाडि हिँड नि त, हामी फेरि होइन अहिले घर फिर्नुपर्ने भएकोले गर्दा यो होइन रमणीय डाँडालाई छोड्दै फेरि अगाडि बढ्दैछौँ। अन्त राँको चिरिदियो कि, राँको चाहिँ भाटा चिसो। अनि त्यहाँदेखि ए होइन मलाई त्यहाँ राँको दिएन, म त्यत्तिकै आएँ। अनि तिम्रो बाबालाई दाजु है, अब दाजु मलाई राँको दिनु न हौ भनेर राँको मागेको कि, अनि राँको चिरिदिनु भयो, चिसै थियो भाटा। त्यहाँदेखि सरर आइयो, डाँडासम्म त हावाले फुकेछ र होइन, बल्दै थियो उ त्यो डाँडाबाट सट्टै उयै डाँडा है, त्यहाँबाट सट्टै ओह्रालो छिरेको, राँको झ्याप्पै मऱ्यो त। हल्लाउँदै हल्लाउँदै दगुर्दै आएर यहाँ त्यति बेला चाहिँ हाम्रो छत्रे सरहरू बस्नुहुन्थ्यो, यहाँ सल्काएर गएको। यो एउटा स्टोरी ब्रेक। यहाँ तिर्खा लागे पानी खाने ठाउँ होइन।
अनि त्यसपछि
अनि त्यसपछि पानी खानुपर्छ। लु हेरौँ त, यस्तो उमेरका मान्छेको जुम्रा भन्नु चाहिँ हुँदैन, के हो?
होइन होइन होइन, जुम्रा होइन, जुम्रा होइन हौ, चाया पनि होइन।
उयो यो के हो, के भन्छ, लिखा पनि होइन क्या, मलाई थाहा छ यो।
मैले अघि लिखा होइन होइन, घिउकुमारीले मैले धोएको थिएँ कि त्यो चाहिँ नगएको हो क्या।
चाया पनि होइन। ए होइन हौ, यसो त नागाको ए होला।
हो है, यो चाहिँ घिउकुमारीको सेतो सेतो है।
अह अनि होइन, लिखाहरू केही होइन, यो अघि मैले घिउकुमारीले मजाले धुइनँ क्या।
लिखा जति चाँसे चाया पनि हुन्छ क्या।
दुनियाँमा नि सबैभन्दा नभई नहुने पनि यो छोरी मान्छे, बाटो हिँड्नु लास्टै ढिलो गर्ने पनि यो छोरी मान्छे। यो विचार गरौँ, यो अघि पछाडिबाट हेरेको, अहिले अगाडिबाट अगाडि हिँड्ने चाहिँ मेरो सोल्टिनी, अनि अर्को बहिनी, अर्को नातिनी है।
मैले देख्ने
नातिनी
गलत कमेन्ट गर्न पाइँदैन,
साँच्चीकै हो बाजे?
कस्तो आउँदैन हौ।
कति सब्सक्राइबर भयो त
सब्सक्राइबर अहिले नभनौँ होइन, जस लाइभ बस्न मिल्ने गरेको भएको छ।
भन्नु न? 18वटा
18 × 3 जति होला।
18 इन्टु 3 कति हुन्छ? 64।
फेरि यो ब्याचलर पढ्दै गरेकोले 18 तिया 64 भन्यो है।
अनि आउँदैन त के गर्नु?
यो दुनियाँमा ससुराली साह्रै टाढो लाग्दो रहेछ मलाई मात्रै कि अरूलाई पनि हो।
गरेको छुइनँ है बाजे।
बाटो यहाँ हेर्नु है, फेरि बाटो हाम्रो बाटो एकदम राम्रो होइन, घुम्दै फिर्दै
ससुराली गाउँ पनि मुक्तिलामै झरो छ।
घुम्दै फिर्दै।
फुट्ने खालको बाटो छ।
लु बाटो अप्ठ्यारो मात्रै होइन, यहाँ रुख हेरौँ, रुख कति राम्रो छ, साह्रै रमाइलो है। हाम्रो गाउँ साह्रै रमाइलो रमाइलो चाहिँ। यो पहिला मान्छे बसेको ठाउँ होइन, मान्छे नबसेपछि यो पहाडको बारीहरू यस्तो भएको छ है अहिले। यहाँ कुनै म्युजिक भिडियो सुटिङ गर्न पऱ्यो भने निःशुल्क सुटिङ गर्न सकिन्छ। साह्रै राम्रो। यहाँ हेर्नुहोस्, अब बहिनी नाच्नु थालिसक्यो, गीत चाहिँ कुन हो भनेर नाच्नेलाई पनि थाहा छैन। अनि नेक्स्ट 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 स्टोरी ल। ए अँ यो पनि देखाइदिउँ नि त, सबैले बन्सिलाम भन्छ कि, त्यो भनेको चाहिँ यही हो है।
मैले अस्ति टिकटकमा नि देखिरहेको थिएँ क्या।
अनि यसको उपयोगिता के हो भन्ने कुरो चाहिँ अर्को भिडियोमा भन्छु ल। अन्त ऊ फेरि स्मृतिको आमा ढले ढले भन्दैछ त्यो माथिबाट है।
यहाँनिर एकजना भ्लगर आउनु हुँदैछ।
अँ अनि क्या नेक्स्ट स्टोरी भन्दैछु म, सुन्नु छैन के खालको।
तपाईँले भन्ने हुँदैन, तपाईँ यसो यो यो भनेर भन्नुहुन्छ नि।
अँ अनि फेरि शङ्करजीहरूकोमै काम गर्दै थिएँ होइन, त्यही सेम अर्को छ त्यहीँको।
अनि त्यो त सकियो त।
अनि मसँग त्यति बेला चाहिँ एउटा सानो कलर्सको फोन थियो क्या। अन्त दिनभरि गफ गर्दै, शङ्करजी पनि असाध्यै रमाइलो मान्छे, गफ गर्दै गफ गर्दै गफ गर्दै काम गरियो। ठ्याक्कै 2-3 बजेतिर होला यति ठुलो हावा आयो नि, अँ टिनहरू पनि डाङ डाङ डुङ डुङ डिङ डिङ ड्याङ ड्याङ पुरै उडाइदियो। टिन उडाइदिएपछि के भयो त भन्दाखेरि हामीलाई डर भयो क्या, अब के भयो। धन्न मलाई एउटा कुरो चाहिँ राम्रो भयो त्यो दिन क्या। के राम्रो भयो भन्दाखेरि हेर्नु न रुख पनि कति राम्रो राम्रो छ। अन्त यता मुक्तिलामा घटना भएछ है, मेरो घर तल्लोपट्टि एकजना स्वर्गवास हुनुभएछ। अन्त म आएँ होइन, आउँदै थिएँ त्यो बेला चाहिँ मैले कसैलाई लाइट पनि मागिनँ, एकदम आँट कसेर आएँ नि। अनि यहाँ तल अघि जहाँ हामी भेट भयौँ नि त्यहाँभन्दा अलि माथि पुगेपछि ब्याट्री स्विच अफ भयो मेरो फोन। अनि स्विच अफ भएर पनि केही बेर बत्ती बल्यो क्या। ओ my God, यस्तो पनि हुन्छ, यो त अमेजिङ नै भयो। र मलाई त्यो कुनै भुतिया शक्तिले बत्ती बालिदिएको पनि होइन हुनु चाहिँ। त्यहाँदेखि बत्ती मारेर सुई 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 घर पुगेँ कि। घरमा पुगेर यो तिम्रो फुपू कि छुना पो?
फुपू फुपू आजी, फुपू आजी तपाईँकोबाट बोजू, तर म फुपू भन्छु।
फुपू, फुपू पर्ता, बोजू भन्नु पर्दैन, फुपू नै हो होइन।
रङ्गशालामै हो। रङ्गशालामै।
अन्त
अस्ति धरान बेला दसैँ हो।
घर पुग्नु आँटेको थियो कि बाटोमा पुगेको, आज तल्लो घरको भाइ त तनकै भयो नि भन्यो क्या मलाई। ओ my God, यता ऊ माथि एकजना नाचेको हेर्नु है, फेरि वान्स मोर ढले ढले। लु हेर्नुहोस् त झन्डै ढलेको, ढले ढले नै ठिक छ।
अनि लु बाजे छिटो न स्टोरी, मेरो घर आउन आँट्छ होला, सकिँदैन
म घर पुगेँ नि त होइन, अनि फुपूले मलाई सोध्यो क्या, अनि आज थाहा पाउनुभयो भने के भनेको तल्लो घरको ऊ क्या। आमामा त्यो सुनेपछि त होइन म त एकचोटि त हिरिक्कै भएँ जस्तो भयो होइन। ठिक छ, जे होस् सिरगाउँमा मैले त्यो कुरा सुन्न पाइनँ, त्यो नै खुसी लाग्यो। मेरो स्टोरी यति नै होइन। यो देखिएको गाउँ मनुवाटार है। फेरि मनुवाटार कुन भन्दाखेरि यो हो है, साह्रै राम्रो टार मनुवाटार। अब गफ गर्दै गर्दै गर्दै
काङ्कुको अनि त्यो चाहिँ के भएर राखेको सकेको?
सक्यो नि त, राको मऱ्यो नि, राको मऱ्यो नि।
ए थुक्का,
यहाँ हेर्नु न ढुङ्गा फेरि कति राम्रो है। अब यस्तै
त्यो दाजुले हावामा त्यो केही पनि भनेन।
गफ गर्दै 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 यो सिरीगाउँ पो पुग्न आँट्यो त हौ। साह्रै मिठो के। अब
खासमा म होइन घर चाहिँ किन आएको थाहा छ?
किन
भिडियो भइरहेको छ। म चाहिँ सुँगुरको मासु खानु मन लागेर आएको खासमा भन्नु भने।
सुँगुरको मासु मात्रै? अनि
अनि त्यो पनि गाउँको, त्यही भएर खान आएको, पोलेर भुटेर खारेर।
राईको छोरीले अनि सुँगुरको मासु मात्रै खाने त?
सुँगुरको मासु मात्रै अरू त
तरुल त जसले नि खान्छन्, राईको छोरीले त तोङबा होइन।
तोङबा जाँड त्यति भएको भए त खान्थेँ कि छैन, जाँड त खानु मन लाग्दैन।
सुन्नुभयो, राइनीहरू भनेको एकदम होइन सुँगुरको मासु लभर हुन्छ के। लु हेर्नु त सिरीगाउँ कति राम्रो छ है। काइली नमस्कार, नमस्कार काइली, काइली नमस्कार।
बुवा आएर नमस्कार गर्नु न, यसो गर्नु नि, नमस्ते ढोकिदिया गर्नु नि, ढोकिदिया अरे।
देख्नुभयो कस्तो लोभी नि हो। ए ल है, सानो पिकनिक स्पट आइपुगेको छौँ है हामी।
गएको भएर
हस्, कसले हगेको?
मैले त्यो अघि
मेरो मासुवाला चाहिँ हाल्दिनँ, त्यति नै हो।
ए ल ल, काटकुट गरेर म यति थोरै बनाउँछु। अनि खास हामी जाँदै गरेको होइन, मेरो ससुराली घर चाहिँ यो है त,
खै यहाँ बोलेको भएको देखाउनु होइन, यहाँदेखि त कत्रो बजेको छ।
पदमजीको घर।
पढाम न्यु भर्खरै त्यहाँ दोकानमा के किनेर गइसक्यो। आउन कि नआउने भनेर फोन गरेको परम व्यस्त
गरेर
यो तल्लो सिरी गाउँ,
खाइवर गयो। किचनहरू खोइ 4-5वटा फायर गरेर खोइ आयो।
अनि तल्लो सिरी गाउँदेखि माथि पदमजीको गाउँ, माथिल्लो सिरी गाउँ।
ऊ त्यो यहाँ दुईचोटि एउटा पल्लोपट्टि अनि उठेर गएको हतार खाएर गएको।
यो धरानको विशेष पर्यटकीय क्षेत्र झुप्पे डाँडा, यो चाहिँ झुप्पे डाँडा। अनि यसको साइडमा यो एउटा रुख जस्तो देखेको यो झन्डे डाँडा, यतापट्टि यो हर्दियाको डाँडा, त्यसपछि चामे डाँडा है।
गएको उकालो
डाँडै डाँडा, यो त डाँडै डाँडा हो नि त। यो सुमनटार। अब के के देखिन्छ यहाँबाट? अब मेरो गाउँ चाहिँ बिस्तारै पछि परिसक्यो, त्यो कुनाबाट देखिरहेको। अनि धरान बजार हिउँदो मासको टुवालोले है, आजको मौसम पनि यस्तो छ, आकाशमा घाम देखिएको छैन।
सपना फेरि कुन चाहिँ सपना मिल्यो अरे?
अनि ल हेर्नु है कति राम्रो ठाउँ के, साह्रै राम्रो राम्रो ठाउँमा फेरि यहाँ हेर्नु नि सबै राम्रो राम्रो मान्छे।
म त धले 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 गरिदिन्छु म फेरि।
आमामामा नसकिने भयो नि त। फेरि एकचोटि ढले ढले।
अब भइसक्यो। भन्ज्याङमा
काइँलीको डाँडा साह्रै राम्रो।
कोन त
यो ढामफुरे चाहिँ को?
रामुले भन्छ कोन त कसको बाउ ढामफुरे भन्छ।
अनि बामपुरानी काका।
उयो।
ए दिल मलाई सुटुक भन्, ए दिल। अब यी आँप फुल्न थालिसकेछ नि त नि, क्या छिटो हौ। अन्त होइन पुसमै फुल्यो र त आज माघमा देख्यौँ त, यहाँ फुलेछ है। यो हेर्नु न, यो तोरी जस्तै देखिने गरी सोप फुलेको है। अन्त यहाँ हाम्रो अब यहाँ स्पेसल चिजहरू देखाउनु पर्ने छ।
गाउँमा जाडो छ कि छैन?
यो सिरगाउँमा जाडो छैन, सिरगाउँमा जाडो छैन, मुक्तिलामा पनि छैन, बरु तिमी बस्ने सहरमा चाहिँ होला होइन।
मुक्तिलामा चाहिँ छ।
यहाँ हेर्नु त सिरगाउँको खेतहरू कति राम्रो राम्रो छ। सबैले सोध्छ नि तिमीहरूको गाउँमा नि धान फल्छ, अरे यति राम्रो खेतमा कस्तो धान फल्दैन, फल्छ नि। त्यहाँ हेर्नु त्यो मुलाबारी हो। यहाँ हेर्नु है कति राम्रो छ भने नि, ल हेर्नु त साह्रै राम्रो, साह्रै राम्रो। आहा, ल हेर्नु त रुखहरू पनि कति राम्रो, सबै राम्रै देख्छु त हौ, कि आँखै राम्रो हौ। बारीहरू हेरे त्यस्तै राम्रो। यो डाँडालाई होइन सबैले चिन्ने चाहिँ रामु डाँडा भन्छन् ल। रामु नातिको स्पेसल नामबाट जोडिएको अति राम्रो ब्युटिफुल प्यालेस रामु डाँडा। हेर्दै गर्नु होला है त। अब म ससुराली पुग्न आँटेछु, त्यहाँ के हुन्छ है हेर्न बाँकी छ। ओ my God, यो अम्बकको रुखमा अम्बकहरू छ होइन, देखिरहेछ, फलिरहेछ। त्यो सुन्तला जस्तै रातो रातो कता कति एक दुईवटा देखिरहेछ है, भिडियोमा नदेखिन सक्छ, मैले देखिरहेको छु। यो कालीज्यामी हो, यो हाम्रो बोजूको घर, बोजूको घर। अनि हाम्रो म त ढले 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 डान्स गर्नेवाला हाम्रो मेरो भतिजीको घर, पल्लो घर। यो ढले ढलेको घरमा आएपछि आफै लु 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 फेरि ढल्यो, कति ढल्ने हो। ल है,
हुँदा निकाल्नु
यसले मान्छे टोक्छ कि टोक्दैन हौ? के छ नाति? एस भन्दैछ नि त। ओ Ramu, hello, this is Ramu Rai Gaura. Yes, I have come here. यो चाहिँ होइन यो को रे, मसँग तल बाटोमा भेटेर सहकार्य गर्दै आउने स्मृति बुनुको बगैँचा है।
म पनि सक्दिनँ है, म त अनि लाइन। मासु देखाउनु बाजे।
स्मृतिको बगैँचा म देखाउँदैछु सुरुमा होइन। यो हाम्रो लागि चाहिँ, यो पहाडको मान्छेहरूको लागि चाहिँ होइन, फुलबारी पनि सीमित गमलामा मात्रै हुँदैन कि, बारी सबै फुलै हो नि, त्यही भएर फुलबारी भयो। स्मृतिको कुखुराहरू, स्मृति स्मृति खोइ मासु देखाउने भनेको किन?
अहिले भारमा त्यहाँ हेर्नु नि, त्यहीँ माथि।
कुकुरले के माग्नु खोज्दैछ यसले? यसले त व्यवस्था गर्छ के हो काहीँले?
तोक्नु त रकी भन्नु।
रकी उता जा,
आइज।
काहीँले अहिले यसले मलाई व्यवस्था गर भने त बितायो त।
उता छ बाजे मासु।
ए अँ, स्मृतिले खान्छु भनेको चाहिँ यही हो है। के गरेर खाने अरे यसलाई?
यो कुनको बच्चा यो कता धरमबाट लिएर गरे।
पोलेर। ल thank you.
बगरकोटबाट।
यो कुकुर कुकुर पनि कत्रो पाल्नु यही ल कोलरको छ त नि। आएकोहरू मात्र छ नि, यो त मैले पालेँ।
जानुपर्ने एकतिर, यहाँ आएर थचक्कै बसिहालेछ। यहाँ हेरौँ है, पाउन लागिरहेछ है।
घरमा पुरै धले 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 घरै त यो के जङ्गल हो त, वन हो त।
लु।
चारो पनि
अब त सजिलो आइगयो।
सारङ्गे कसरी झार्नु सोचिरहेको
मेरो फुलको पनि भिडियो।
ए साह्रै राम्रो फुलिरहेछ, हाम्रोमा चाहिँ त्यो उयो भएर। ऊ यो फुल किनेर लिएको हो कि कहाँबाट लिएको हो त्यो?
होइन, यो सबै कुमारले काटेको, अर्कोले काटेर फ्याँकिरहेको
होइन, ऊ त्यो अर्को चाहिँ के त्यो?
यस्तो गोलो गोलो त्यो पनि होइन, लानु नि मनपर्छ।